क्वेसन नम्बर 4 मा के भनेको छ भने बराबर भुजा 5 cm साथीहरू र अर्को भुजा चाहिँ 6 cm भएको समद्विबाहु त्रिभुज भन्छ। समद्विबाहु त्रिभुजको के छ? अघि नै हामीले आइसोसेलेस ट्रायङ्गल दुईवटा भुजा बराबर भएको त्रिभुज भनेको थियौँ नि, त्यही हो साथीहरू, त समद्विबाहु त्रिभुज भन्छ। यहाँ भने क्वेसन सोल्युसन गर्दा यहाँ लेख्ने कमालेको साथीहरू है, यो क्वेसन सोल्युसन गर्ने फर्मेट कुरा ध्यान दिनुहोस्। यहाँ कुन त्रिभुज भनेको छ? समद्विबाहु। त्यसो भए समद्विबाहु भन्नुपर्छ। समद्विबाहु त्रिभुज।
नरायण हजुरले पठाएको क्वेसन राम्रोसँग क्लियरली बुझिएन सर, फोटो खिचेर पठाएकोमा।
समद्विबाहु मैले सरलाई सेन्ड गरिदिएको हो, बुझ्नुपर्छ। मेरो त सानो राइटिङ छ, त्यही पनि क्लियर बुझिएको छ। के भन्छ त्यही प्रब्लम। समद्विबाहु त्रिभुजको साथीहरू त बराबर भुजा, बराबर भुजा मात्र भन्दा नि भयो वा भुजाको नाप भन्नुहोस्, बराबर भुजाको नाप साथीहरू। हामी यसलाई चाहिँ एले जनाउँछौँ, बराबर भन्छ त। बराबर भुजा चाहिँ तपाईँको 5 cm भयो। अर्को भुजा तेस्रो भुजा भन्नु अथवा अर्को भुजा भन्नु साथीहरू है, अदर साइड के भन्नु भने तेस्रो भुजा साथीहरू वा अर्को भुजा पनि भन्न सक्नुहुन्छ, किनभने त्रिभुजका तिनवटा भुजा हुन्छ। तिनवटा भुजामा दुईटा भुजा बराबर भएपछि तेस्रो भुजा भएपछि अथवा अर्को भुजा पनि भन्न सक्छौँ है। त्यसमा यो इक्वल साइड हो, यो अदर साइड हो, बराबर कति भयो त तपाईँको 6 cm भनेर दिएको छ। 6 cm छ भने क्षेत्रफल निकाल्दा हुन्छ है। बराबर क्षेत्रफल, क्षेत्रफल कसको त? समद्विबाहु त्रिभुजको क्षेत्रफल ए बराबर वाट भयो साथीहरू। यसको के भन्नुहोस् त, हामीलाई थाहा छ। के थाहा छ भन्दा साथीहरू क्षेत्रफल ए बराबर b by 4 square root of 4a square minus b square भन्ने फर्मुला थाहा छ। बुझ्नुभयो त? यो कुरा जान्नु पर्यो। त्यसो भए साथीहरू के होला त, बराबर बी भनेको तपाईँको 6, 6 by 4 square root of 4 times a भनेको तपाईँको कति छ? 5 छ, 5 को स्क्वायर माइनस बी भनेको 6 भयो, 6 को स्क्वायर भएछ। त्यो फर्मुला बुझे त बुझ्छ, त्यस्तो समस्या छैन नि। ए को ठाउँमा 5, बी को ठाउँमा 6, ए स्क्वायर छ त 5 को स्क्वायर, बी को ठाउँमा 6 छ त बी को स्क्वायर भनेको 6 को स्क्वायर भयो। अब यसपछि फर्दर स्टेप होला साथीहरू, बराबर हेर्नुहोस् त बी बाई 4, यसलाई क्यान्सल गरेर सानो टुप लेख्ने भए लेख्नुहोस्, केही फरक परेन। अहिले मैले यतिकै लेखेँ वा 2 by 3, 3 by 2 भनेर लेख्दा नि भयो। 6 बाई 4 जस्ता तस्तै छ अहिले। यतापट्टि रुटभित्र काम गर्नु साथीहरू के छ त 4 into 25, 4 into 25 minus 6 को स्क्वायर भनेको 36 हुने गर्छ हो। त्यसो भए यसलाई चाहिँ सिम्प्लिफाई गर्न चाहनुहुन्छ भने 3 बाई 2 हुन्छ। यो 6 बाई 4 भनेको 2 2 जा 4, 2 3 जा 6 is equal to 3 by 2 है। त्यसो भए के भन्छ 25 चौको 100, 100 माइनस के भयो त 36 भयो, 100 माइनस 36। यो भनेको 3 by 2 square root of 100मा 36 घट्दाखेरि कति हुन्छ साथीहरू? 36 घट्यो है। 36 घट्दाखेरि कति भयो त? 64, 64 भयो है, 64 भयो। यो भनेको साथीहरू 3 बाई 2, यो 64 भनेको 8 को स्क्वायर, स्क्वायर क्यान्सल हुन्छ। त्यसो भए डाइरेक्ट यदि बुझिसक्नु भएको छ भने तपाईँले डाइरेक्ट 8 निकाल्न पनि सक्नुहुन्छ है। 8 8 64 हुन्छ, यो गर्नु भने साथी 4 भयो, 4 3 जा भयो त 12 cm square भयो। ठिक छ, कति भयो त 12 cm square आयो। अब के भन्न सक्नुहुन्छ? अत अन्तिममा के लेख्ने कन्क्लुजन भने साथीहरू, एकजना मित्रले 12 भनेर लेख्नु भएको छ, 12 cm square लेख्नु जरुरी छ है। अन्तिममा के भन्नु कन्क्लुजन लेख्नुपर्छ साथीहरू, अत समद्विबाहु त्रिभुजको क्षेत्रफल भन्ने साथी, समद्विबाहु त्रिभुजको क्षेत्रफल कति रहेछ? 12 cm square रहेछ भनेर भन्ने साथी बल्ल क्वेसनको सोल्युसन सिक्छ है। यति कुरा भन्नु जरुरी छ, 12 cm square रहेछ।
सर, यो हामीले के यो सूत्रहरू छ नि, समद्विबाहु, यो समबाहु विषमबाहुवाला, त्यसमा एउटा टाइपको छ नि, जस्तो A plus B plus C equal to परिमितिवाला हो, त्यसरी नै गर्दाखेरि नि आन्सर एउटै नै आउँछ, काट्छ होला किन इक्जाममा?
आन्सर एउटै आउँछ, तर त्यो फर्मुला भन्दा पनि तपाईँले square root of S into S one, A into S one, B into S one, सीको कुरा गर्दा
यो फर्मुला नलाइकन अर्को जेनरल टाइपको, जुन जेनरल टाइपको छ नि sir, S into S minus S minus B S minus C वालाहरू,
मजाले पाइन्छ। सुन्नु सुन्नु सुन्नु, मजाले पाइन्छ। एउटै कुरा हो। मैले के भने कि त्रिभुजहरू तिनवटा चारवटा मैले देखाएँ, तिनवटा चाहिँ भुजाको आधारमा, एउटा तपाईँलाई चाहिँ समकोणी त्रिभुज देखाएँ। त्रिभुजको आकार र प्रकार फरक फरक भएको कारणले गर्दा फर्मुला फरक देखिए पनि सबै त्रिभुजको वास्तवमा लजिक एउटै हुन्छ। लजिक एउटै भयो भने त कामै भयो नि। लजिक सबको एउटै हो, बुझ्नुभयो नि? लजिक सबैको एउटै हो, तर किन भन्दा लजिक एउटै भयो त किन फर्मुला फरक देखियो भन्ने एउटा प्रश्न उठिन सक्छ। यो किन फरक देखिएको भन्नुहुन्छ भने फर्मुला के भन्दा कुनै त्रिभुजका तिनवटै भुजाहरू बराबर भएका, कुनै त्रिभुजका दुईवटा भुजाहरू मात्र बराबर भएका र कुनै त्रिभुजका तिनैवटा भुजाहरू आपसमा फरक फरक भएको कारणले गर्दा, हेर्नुहोस् त, एउटा यो दुइटै फरक फरक भएको कारणले गर्दा चाहिँ यिनीहरूको फर्मुला फरक देखिए तापनि तर लजिक एउटै भएको कारणले गर्दा यदि जुनसुकै फर्मुलामा राखेर पनि भ्यालुलाई चाहिँ तपाईँले सबैलाई सेटिस्फाई गर्न सक्नुभयो भने आन्सर 100% मिल्छ, मिल्नै पर्छ, मिलेन भने त्यो म्याथै हो। तर एकजना मेरो भाइले त्यो के भन्नुभएको भने मैले बुझेअनुसार यो ए भुजा ए भनेको 5 छ, अर्को भुजा पनि बराबरलाई 5 माने, त्यसको बी भनेको 6 भयो। अनि फर्मुला के लगाउने त S into S minus A into S minus B into S minus सीमा लाउँदा आउँछ कि आउँदैन भन्दा चाहिँ 100% हुन्छ, आउनै पर्छ, आएन भने म्याथै। किनभने एकदम
मैले त्यसरी नै 12 नै आउँछ, यसरी सजिलो यसरी भयो।
करेक्ट छ, चिन्ता गर्नु पर्दैन, तपाईँले गरेको एकदम करेक्ट छ, बेस्ट छ, डन चिन्ता गर्नु पर्दैन, ठिक छ। तर कुरो के हो भन्दाखेरि समद्विबाहु त्रिभुजको फर्मुला लाउँदाखेरि अलिकति छोटो बन्छ भन्ने उद्देश्यले मात्रै भनिएको। मैले तपाईँहरूलाई चाहिँ मैले भन्दा यो खालि तपाईँलाई चाहिँ मैले त्यो पढाइरहँदा कतिपय साथीहरूलाई सरले किन भयो त्यो भनिरहेको होला भन्ने जस्तो लाग्ला भनेर मात्र नभनेको होइन। प्रत्येक फर्मुलाको डेरिभेसन निस्किन्छ, त्यो डेरिभेसनको लजिक वास्तवमा के हुन्छ, 1/2 बेस इन्टु हाइटमा सबै फर्मुलाहरू प्रुभ हुन्छन्। त्यो तपाईँलाई काम नलाग्ने भएर मैले भनिनँ, मिल्नु 100% मिल्नै पर्छ है। यदि जस्तो कि अहिले भने जस्तो यसै फर्मुलाको आधारमा लगाउन चाहनुहुन्छ भने यो समबाहु त्रिभुजको पनि मिल्छ, यो 4 cm छ भने यो 4, यो पनि 4। त्यसमा फरक के भन्छ भने एस भनेको एस निकालौँ न, एस भनेको 4 4 4 4 3 12, 12/2 भनेको 6 हुनेछ। अनि एस माइनस ए को ठाउँमा पनि 4 लेख्नुपर्छ, बी को ठाउँमा पनि 4 हुन्छ, सी को ठाउँमा पनि 4 हुन्छ। यो लाउँदा पनि त मिल्नु पऱ्यो नि, कुरो त एउटै हो नि त है, मिल्छ साथी, चिन्ता गर्नु पऱ्यो। ओके, is it clear? ल त्यसो भए
सर, अरू नै हो, तर साउन्ड चाहिँ एकदम भएन।
साउन्डको खै प्रब्लम के भयो साथीहरू है? होइन भने ठिकै थियो, बुझिहाल्नुपर्छ, त्यस्तो नबुझिने टाइपको क्वेसनहरू पनि छैनन्। मैले इक्जाम ओरिएन्टेड फिक्स गरेर ल्याएको हो है, तपाईँहरूलाई नबुझिने त होइन। साउन्ड चाहिँ अलिकति प्रब्लम भएको छ, मैले यता फर्केर बोल्दा नि तपाईँलाई अलिक डिस्टर्बन्स भएको छ जस्तो लाग्यो।
यो साउन्ड बिचबिचमा काटिएर आइरहेको छ कि सर? अघिदेखि नै क्लियर नै आइरहेको छैन साउन्ड।
मैले तपाईँहरूको भोइस क्लियर सुनिरहेको छु साथी, तपाईँहरूले मेरो भोइस चाहिँ सुनिराख्नु भएको छैन। ल हेर्नु साथी, क्वेसन नम्बर 5, एउटा समद्विबाहु त्रिभुजको परिमिति 72 cm छ भन्छ है। साथी एकछिन म तपाईँलाई आग्रह गर्छु, यदि मैले जस्तो कि भर्खरै त्रिभुजको फर्मेटमा गइरहेको छु, त्यो क्वेसन त्यतिसम्म तपाईँहरू स्वयं त्यो हेर्दै गर्न सक्छु भन्ने यदि तपाईँहरूमा होप छ भने मैले अलिकता प्याटर्न चेन्ज गर्छु, गरौँ त। अब त्रिभुजै सम्बन्धी कति भन्ने होइन, थोरै प्याटर्न चेन्ज गर्न खोजिरहेको छु साथीहरू। बुझिएन भने हामी नेक्स्ट क्लासमा पनि पढ्ने नै छ, चिन्ता गर्नु पर्दैन। अहिलेसम्मको जति पनि मैले भने साथीहरू, त्यो भनेको यसमा सबैभन्दा इम्पोर्टेन्ट त्रिभुजै सम्बन्धी यदि आएछ भने 5 मार्क्सको क्वेसन तपाईँलाई आउने चान्स भनेको समद्विबाहु त्रिभुज पनि होइन, समबाहु त्रिभुज पनि होइन, विषमबाहु त्रिभुज है। विषमबाहु त्रिभुज, विषमबाहु त्रिभुजलाई एकदम मेन फोकस गर्नु। त्यसमा पनि भुजाहरू चाहिँ अनुपातमा दिएको, केमा दिएको, अनुपातमा दिएको र परिमिति पनि दिएको हुनेछ। जस्तै अहिले 12 थियो, त्यस्तो अवस्थामा साथीहरू पक्कै पनि यो क्वेसन चाहिँ दिने गर्छ यदि ट्रायङ्गलबाट दिएछ भने।
क्वेसन आउने त एउटा हो साथीहरू है, ट्रायङ्गलबाट दिएपछि यो बढीभन्दा बढी दिने चान्स भएको क्वेसन हो। अब साथी थोरै हेर्नु होला, आयत हेर्नुहोस् त, आयत ठिक छ। आयत के हो त? आयत र हामी वर्गको बारेमा पढ्नेछौँ साथीहरू। यसको बारेमा अलिकता डिफरेन्स छुट्याइसक्नुहोस्, त्यसपछि हामी अब बाहिरी बाटो, भित्री बाटो, क्रस बाटोको क्षेत्रफल इक्जाम ओरिएन्टेड क्वेसन यसबाट पनि दिन्छ। ल हेर्नुहोस्, आयत भनेको के रहेछ साथीहरू? आयतका प्रोपर्टीहरू अलिकता थाहा हुनुपर्छ। समूह भुजाहरू बराबर हुन्छन् र समूह भुजा समानान्तर पनि हुन्छन्, प्यारलल। यो भुजा हेर्नु त, opposite sides are equal in rectangle साथीहरू। यो हेर्नु त, यो ए, यो बी, सी, एबिसिडी, यो सी साथीहरू, यो डी छ भने यो एबिसिडी एउटा आयत हो मित्रहरू। यसको यो एबी भुजा डिसी भुजासँग बराबर र समानान्तर पनि हुन्छ र अर्को यो बिसी भुजा चाहिँ एसडी भुजा, एडी भुजासँग बराबर र समानान्तर पनि हुने गर्छ। त्यसमा यो एबी को मान चाहिँ साथीहरू लेन्थ कति भयो त? लेन्थ भनेको एल भयो भने यसको लेन्थ एल छ साथीहरू, यतापट्टि चौडाइ के छ साथीहरू? यो बी छ। त्यसो भए यो एल भए यताको साइड पनि एल, यो बी छ त चौडाइतिर, यताको पनि के होला साथीहरू? बी होला है। अब यसको परिमिति के हेर्नुहोस् त, परिमिति भनेको पी, मैले अघि नै के कुरा गरेको थिएँ भने परिमिति भनेको बाह्य सम्पूर्ण भुजाहरूको लम्बाइको एकल। त्यसो भए साथीहरू एबी भनेको एल, बिसी भनेको पी प्लस सिडी भनेको यताको एल हुन्छ भने यता पनि एल होला साथीहरू, डिए भनेको के होला त? बी, यता पनि बी होला हो। अर्थात् मैले के लेखेँ, एबी साथीहरू plus BC plus CD plus DA साथीहरू। हेर्नुहोस् त, यो आयतको सम्पूर्ण भुजाको लम्बाइको एकल भनेको परिमिति हो। यो पेरिमिटरको डेफिनेसन चाहिँ केवल यो फिगरका लागि मात्र होइन साथीहरू है, जति पनि टुटी फिगरहरू छन् ती सबै फिगरका लागि सम्पूर्ण भुजाहरूको लम्बाइको एकल कुन भुजा त? सबैभन्दा बाह्य भुजाहरूको लम्बाइको एकललाई परिमिति भनिन्छ। यसको यति बुझ्नु भएको छ भने फर्मुला रटिराख्नु परेन साथी। एबी कति छ? एल छ। बिसी कति छ? बी छ हो। त्यसो भए साथीहरू एबी जति छ सिडी पनि कति छ? त्यही एल बराबर छ। यो बिसी जति नै डिए पनि के छ त? यही बी बराबर छ साथीहरू। त्यसो भए के होला त? यतापट्टि यो एल प्लस डिए भनेको पनि बी होला। त्यसो भए साथीहरू एल र एल जोड्दा 2एल भयो साथीहरू, बी र बी जोड्दा कति भयो त? 2b भयो, ठिक छ। Which is equal to 2 common आयो भने ए प्लस बी। अब हजुरले के बुझ्नु पर्यो? Perimeter of rectangle P equal to 2 times A plus B भनेर सोधिनु पर्यो साथीहरू। यसरी क्लियरली सम्झिनु भएको छ भने इक्जाममा फर्मुला झुक्किएछ भने आफै फर्मुला डिराइभ गर्न सकिन्छ। वास्तवमा फर्मुलेट भएर चाहिँ जानुभन्दा फर्मुला चाहिँ हामीले रट्नुभन्दा साथै लजिक बुझ्न सक्नुहुन्छ भने जस्तो सुकै मान्छे पनि गर्न सक्छ। लजिक बुझ्ने मान्छे है, यो कुरा ध्यान दिनुहोस्। कहिलेकाहीँ फर्मुला पढ्दा पढ्दै कहिलेकाहीँ झुक्किन्छ, बिर्सिन्छ है। त्यो भनेको एउटा हामीले चाहिँ के त भन्दाखेरि साथी रटे जस्तै मात्रै लजिक चाहिँ बुझेर जाने मान्छे कहिले पनि असफल हुँदैन है। यो कुरा पनि होला। क्षेत्रफल के होला साथी? क्षेत्रफल ए बराबर लम्बाइ इन्टु चौडाइ, यो कुरा भनिराख्नु पर्दैन, ठिक छ। लम्बाइ इन्टु चौडाइ कसको त? आयतको। त्यसो भए डायगोनल के होला साथीहरू? ल तपाईँले बुझ्नु भएको छ र योभन्दा पहिला तपाईँले पूर्व ज्ञान दियो भने यसको डायगोनल भन्नु साथी कति हुन्छ होला? ल हेर्नुहोस् त, यसको डायगोनल भनेको यो आयतको सम्मुख भुजा बराबर र समानान्तरमा हुन्छन् र प्रत्येक कोण कति हुन्छ साथीहरू? प्रत्येक कोण 90 डिग्री पनि हुने गर्छ। यो कुरा बुझ्नुहोस् है, प्रत्येक कोण 90 डिग्री। त्यसो भए एउटा यो कोण चारैवटा कोण 90 90 डिग्री हुने भयो है। त्यसो भए के भयो त? विकर्ण भनेको त या त एसी साथीहरू या त बिडी। त्यसो भए मैले मानौँ कि अहिले एसीलाई जोड्ने साथीहरू हेर्नुहोस् है, एसी जोड्ने बित्तिकै यसमा एउटा राइट एङ्गल ट्रायङ्गल बन्दछ। कुन राइट एङ्गल ट्रायङ्गल छ भन्दा in right angle triangle के भयो साथीहरू? एबिसी, अर्थात् एबिसी भनेको एउटा समकोणी त्रिभुज भयो। यो समकोण त्रिभुजको 90 डिग्रीको सम्मुख भुजा चाहिँ हाइपोटेन्युस, अहिले हाइपोटेन्युस भनेको एसी भयो है। के रहेछ? हाइपोटेन्युस भनेको एसी भयो साथीहरू। त्यसो भए एसी को स्क्वायर बराबर बेसको स्क्वायर प्लस पर्पेन्डिकुलरको बेस भनेको एबी साथीहरू, एबी को स्क्वायर प्लस बिसी को स्क्वायर होला, होला कि नहोला? पक्कै पनि। त्यसो भए एसी भनेको साथीहरू यसलाई डायगोनल भनेको यसलाई डीले डिनोट गर्यो भने साथीहरू विकर्ण डी भयो, यो डी स्क्वायर होला। त्यसमा एबी भनेको एल छ त एल स्क्वायर होला साथीहरू, बिसी भनेको के छ? बी छ त बी स्क्वायर होला। यो डी बराबर के होला त? स्क्वायर रिमुभ गर्ने बित्तिकै square root of L square plus B square होला साथीहरू। ल अब यति कुरा बुझ्नुहोस् है, मैले कसरी आयो पनि भनिदिएँ साथीहरू, तपाईँले चाहिँ बुझ्न सक्नुभयो भने यो लजिक बुझ्नुहोस्, यदि त्यो पनि बुझ्न सकिनु भने यो फर्मुला चाहिँ अनिवार्य थाहा पाउनु साथीहरू है।
परिमिति बी बराबर 2 इन्टु ए प्लस बी, क्षेत्रफल ए बराबर एल इन्टु बी र डायगोनल डी बराबर, डायगोनलको नेपालीमा विकर्ण भन्छ साथीहरू, विकर्ण डी बराबर square root of L square plus B square, ठिक छ। कसको केसमा त आयतको केसमा साथी। अब चाहिँ हामी के गर्छौँ त वर्गको कुरा है। ल हेर्नुहोस् वर्ग, यसमा हामी स्क्वायर भन्छौँ। वर्ग भनेको साथीहरू चारैवटा भुजाहरू बराबर भएको, चारैवटा भुजाहरू बराबर भएको चतुर्भुज हो, चतुर्भुज हो, चतुर्भुजभित्रको वर्ग साथीहरू है। तपाईँको चाहिँ क्वाड्रिलेटरल भनेको चतुर्भुजमा वर्ग पर्यो, आयत पर्यो है, अन्त तपाईँको समानान्तर चतुर्भुज पर्ला, समलम्ब चतुर्भुज पर्छ, यी सबै के हुन् त क्वाड्रिलेटरल हुन् भनेको चतुर्भुज, चतुर्भुजमा पनि एउटा वर्ग जसको चारैवटा भुजाहरू के हुन्छन् बराबर हुन्छन्। मानौ एबिसिडी साथीहरू, एबिसिडी, एबिसिडी एउटा स्क्वायर वर्ग हो भने एउटा भुजा एल अर्थात् ए भनेर जनायौँ भने सबै भुजा बराबर हुन्छन् भन्ने बित्तिकै सबैको नाम त्यही होला साथी। यो ए छ भने यो भुजा ए, यो सबै चारवटा भुजाहरू बराबर हुनेछ। त्यसमा यसको परिमिति के होला साथी? परिमिति पी बराबर हेर्नुहोस् त, परिमिति पी बराबर के होला त? परिमिति भनेको पेरिमिटर, चारैवटा भुजाहरूको लम्बाइको फल भयो। पी बराबर के होला साथी? यो साइड भनेको A plus A plus A plus A भनेको कति भयो? 4 ए साथी, अर्थात् A plus A plus A plus A equal to 4A। कुनै कुनै बुकहरूमा चाहिँ 4L छ भने कन्फ्युजन हुनु भएन साथीहरू। यो एउटा साइडलाई चाहिँ हामीले एले डिनोट गर्दा 4A भयो, एलले जनाएको छ भने 4L होला। यति मात्र छुट्याउन सकिएन भने त साथीहरू है इक्जाम अहिले चाहिँ तपाईँहरूको चाहिँ चान्स छैन, के कुरो चाहिँ ठिक छ। यतिसम्म छुट्याउन आएन भने सकिन्छ साथीहरू। त्यसमा के हो त क्षेत्रफल हेर्नुहोस्, क्षेत्रफल आयतको क्षेत्रफल के हो त साथीहरू? आयतको क्षेत्रफल त एल इन्टु बी हो। यसको पनि लजिक यही नै हो, तर कुरो के रहेछ भने एलको ठाउँमा पनि ए छ, बीको ठाउँमा पनि त्यही ए भएको कारणले गर्दा हामी के गर्छौँ साइडको स्क्वायर धर्दा ए स्क्वायर भनेर गर्छौँ साथीहरू। लजिक चाहिँ के हो त एल इन्टु बी नै हो। कतिपय साथीलाई सर एल ए स्क्वायरदेखि भयो नि भन्ने होला, लजिक हो साथीहरू, यो यही लजिक हो। यो लजिक भनेको एल पनि ए नै हो, बी पनि ए नै हो है, किनकि एल र बीको भ्यालुमा दुइटै मान ए भएको कारणले गर्दा ए स्क्वायर हुन जान्छ, ठिक छ। त्यसमा डायगोनल डी कति होला साथीहरू? डायगोनल हेर्नुहोस्, यसलाई विकर्ण भन्छौँ, विकर्ण डायगोनल डी के होला साथीहरू हेर्नुहोस् त, डायगोनल डी बराबर के होला त भने हेर्नुहोस्, यो प्रत्येकवटा यसको पनि के हुन्छ 90 डिग्री हुन्छ। र प्रत्येकवटा 90 डिग्री हुन्छ भने यतापट्टि डायगोनल एसी जोड्ने बित्तिकै त यहाँनिर के भइरहेछ, यहाँनिर यस्तो देखिरहेको छ साथी, यो सी, यो सी, यो बी, तपाईँको ए, यो एबिसी भन्ने एउटा राइटिङमा ट्रायङ्गल देखिरहेको छ। यो एसी नै हामी डायगोनल मान्यौँ डी, त्यसो भए साथीहरू यो भुजा ए छ, यो भुजा पनि के छ ए छ है। त्यसो भए के होला त एसी को स्क्वायर भनेको एबी को स्क्वायर प्लस बिसी को स्क्वायर। कसरी त भयो साथीहरू? पाइथागोरस थ्योरमले के भन्छ त हाइपोटेन्सको square equal to बेसको square plus perpendicular square भन्छ। एसी भनेको के भयो त? एसी भनेको त डी को स्क्वायर हो साथीहरू। एसीलाई हामीले अहिले डीले रिप्रेजेन्ट गरिरहेको छ, यो भनेको डायगोनल हो। त्यसपछि एबी कति होला? एबी भनेको पनि ए हो, ए को स्क्वायर प्लस बिसी भनेको पनि ए को स्क्वायर साथीहरू। यो के भयो त 2a square भयो है। यता यदि डी स्क्वायर गरेको के भयो त 2a square. यदि यसलाई तपाईँले डी गरिदिनु भयो भने, डी लेख्नु भएको छ भने डी लेख्दा साथी कति होला? स्क्वायर हटाउने बित्तिकै यताको रुटमा जान्छ, रुटमा जान्छ 2a square भयो साथीहरू। यो के भयो? स्क्वायरले रुट क्यान्सल भयो, ए बाहिर आउनेछ, स्क्वायर के हुन्छ 2 हुनेछ। त्यसमा अब बुझ्नुपर्ने कुरा के रहेछ भने डायगोनल अफ कसको साथीहरू, कसको डायगोनल विकर्ण डी बराबर के त ए स्क्वायर रुट अफ 2 साथीहरू, ए स्क्वायर रुट अफ 2 भनेर बुझ्नुपर्छ, ठिक छ। ल मित्रहरू, यसबाट यति नै हो बुझ्नुपर्ने कुरा। अब यसबाट क्वेसन के दिन्छ भने तपाईँको वर्गको क्षेत्रफल निकाल, आयतको क्षेत्रफल निकाल दिँदैन साथीहरू, 5 मार्क्स दिने होइन, तपाईँलाई बाहिरी बाटो, भित्री बाटो र क्रस बाटो दिन्छ। ल हेर्नुहोस् है कस्तो क्वेसन आउँदो रहेछ, मैले गरिदिएँ साथीहरू। बाहिरी बाटोको क्षेत्रफल कसरी निकाल्ने? बाटोको क्षेत्रफल साथीहरू फर्मुला के रहेछ? 2d ए बराबर 2d into L plus B plus 2d साथीहरू। यो बाहिरी बाटो, अब भित्री बाटोको क्षेत्रफल साथीहरू, भित्री बाटोको क्षेत्रफल, भित्री बाटोको क्षेत्रफल भनेको ए बराबर 2d into L plus B यति कुरा सम्झिनु साथीहरू, बाहिरी बाटो भन्दा प्लस 2D, भित्री बाटो भन्दा माइनस 2D भनेर सम्झिनु साथी, ठिक छ। यति कुरा छ। अब अर्को क्रस बाटोको क्षेत्रफल छ। क्रस बाटोको क्षेत्रफल, क्रस बाटोको क्षेत्रफल ए बराबर साथीहरू के हुन्छ, D into L plus B minus D हुनेछ। त यो तिनवटै फर्मेटमा छ, तिनवटै फर्मुलालाई डिपेन्ड गरे चाहिँ प्रत्येक समय समय प्रत्येक इक्जामहरूमा चाहिँ इक्जाम आइरहेको क्वेसनमा आइरहेको छ साथीहरू, यो ख्याल गर्नुहोस् है। ल अब एउटा कुरो मैले सबैको लजिक भन्न भ्याइनँ साथीहरू, सबैको लजिक बुझेर काम पनि तपाईँलाई छैन। त्यो सबै फर्मुला कसरी डिराइभ भएको भन्दाखेरि सबैले बुझ्नुहुन्न, किनकि यो बुझाएर अर्थ छैन। अन्तिममा इक्जाममा चाहिने भनेको फर्मुलै हो साथीहरू। तर एउटा कुरो ध्यान, फर्मुला रटेको व्यक्तिभन्दा यदि लजिक बुझेको व्यक्ति असफल हुँदैन, यो कुरा फिक्स हो। मैले एउटा बाहिरी बाटोको चाहिँ यो फर्मुला कसरी आयो भन्ने कुरा भनिदिन्छु, बाँकी सेम तरिकाले यो पनि त्यही तरिकाले होला भनेर तपाईँले सोच्नु होला साथीभाइ। ल हेर्नुहोस् त, यो मानिलिउँ कि एउटा आयताकार पोखरी छ, आयताकार पोखरी, आयताकार खेल मैदान, तपाईँलाई दिने आयताकार बगैँचा पनि भन्छ। यो आयताकार बगैँचा मानौ साथीहरू, यो ए, यो बी, यो सी, डी भनेको एउटा आयताकार के छ त बगैँचा। यसको अपोजिट साइड के भन्छन्, इक्वल हुन्छ, भर्खरै पढिसक्यौँ। यसको यो भयो साथी। यसको लम्बाइ के छ, यो लम्बाइ एल छ भने चौडाइ के छ, बी छ मित्र, ठिक छ। यसको वरिपरि बाहिरी बाटो भन्छ, यो बाहिरी बाटो साथीहरू है, वरिपरि बराबर फराकिलो हुनु पऱ्यो, कहीँ चाहिँ साँघुरो कहीँ धेरै फराकिलो हुँदैन साथीहरू, बराबर हुनेछ। मानौ कि यतापट्टिको बाटोको चौडाइलाई डी र यतापट्टिको बाटोको चौडाइ पनि के छ, डी छ। क्वेसन कसरी दिन्छ भन्दाखेरि 80 मिटर लम्बाइ र 40 मिटर चौडाइ भएको आयताकार खेल मैदानको 2.5 अर्थात् 5 मिटर वरिपरि बाटो के त फराकिलो बाटो बनाएको छ भने उक्त बाटोमा प्रति वर्ग मिटर रु यतिका दरले टाइल बिछ्याउँदा जम्मा खर्च कति लाग्छ निकाल्नुहोस् भन्छ साथीहरू। क्वेसनको फर्मेट यो हो, तर त्यसका लागि यो बेस कुरा बुझ्नु भएको छैन भने काम छैन है। अब हजुरहरूले एक किसिम के बुझिदिनुहोस् भने थोरै तपाईँहरू यो पी, यो क्यू, यो आर, यो एस, यो बाटोको क्षेत्रफल भनेको के हो त भन्दा साथीहरू बाटो म देखाइदिन्छु है, जहाँ मैले गुणन चिन्हले जनाइरहेको छु त्यो सबै बाटो हो। यो बाटोको क्षेत्रफल कसरी निकाल्ने त भन्दा एउटा सजिलो लजिक बुझ्नुहोस् है। लजिक बुझ्नेले फर्मुला आफै निकाल्छ, आफै ट्राई गर्छ। लजिकद्वारा बुझेर जाने मान्छे चाहिँ फर्मुलाहरू आफै निकाल्न सक्छ, त्यो कुरा चाहिँ कहिले बिर्सिन्न साथीहरू है। अब एकैछिन हेर्नुहोस् त, बाटोको क्षेत्रफलमा जहाँ मैले गुणन चिन्ह देखाइरहेको छु त्यो गुणन चिन्ह भनेको साथी के हो त? ल हेर्नुहोस्, बाटोको क्षेत्रफल अलिकता मैले कलर फरक गर्नुपर्छ है साथीहरू। ल यो बाटो के रहेछ त, यो बाटो साथीहरू, यो कुरा हेर्नुहोस्, यो बाटोको क्षेत्र कसरी फाइन्ड आउट गर्ने भन्ने यो फर्मुला कसरी आएको रहेछ म भनिदिन्छु। यो जहाँ मैले चाहिँ येलो कलरले रङ्गाएको छु त्यो बाटो हो साथीहरू। अब हजुरहरू के बुझ्नुहोस् भने कसरी निकाल्नु त भन्दा यो PQRS को टोटल पुरै क्षेत्रफल, PQRS को जम्मा क्षेत्रफलबाट यो ABCD को क्षेत्रफल घटाएपछि कसको बाँकी रहन्छ होला साथी? कमेन्ट गर्नुहोस् त, कसको बाँकी रहन्छ होला? PQRS भनेको पुरै बाटो सहितको क्षेत्रफलबाट ABCD भनेको भित्र आयताकार के छ साथीहरू, खेल मैदान वा बगैँचा होला, आयताकार खेल मैदानको क्षेत्रफल घटाइदिनु भएको छ भने बाहिरी वरिपरि बाटोको के निस्किन्छ, क्षेत्रफल निस्किन्छ। अब हामी यो विषयमा जाउँ। त्यसो भए यदि बुझेकै हो भने साथीहरू हामी PQRS को क्षेत्रफल कति हुँदो रहेछ? PQRS को क्षेत्रफल भनेको नि साथीहरू यो PQRS को क्षेत्रफल भनेको त PQ into के होला, लम्बाइ इन्टु चौडाइ, चौडाइ भनेको QR हुन्छ साथीहरू, ठिक छ, क्लियर छ। त्यसो भए PQ कति भयो हेर्नुहोस् त, PQ भनेको साथ कति भयो भने अब बुझ्नुपर्ने कुरा यो A पोइन्टदेखि B पोइन्टसम्मको लेन्थ त L छ, त्यसो भए बीदेखि यो किनारासम्म D metre फराकिलो बाटो र यो एदेखि यो किनारासम्म फेरि अर्को D metre फराकिलो बाटो भनेको D plus D भनेको साथी 2D। यो एलसँग एदेखि बीसम्मको लेन्थ भनेको एलसँग कति भयो त साथीहरू, यतापट्टिको D plus यतापट्टि पनि D भनेको कति भयो मित्रहरू, D भनेको कति भयो हेर्नुहोस् त, L plus 2D भयो, L plus के भयो त 2D भयो, कसको ठाउँमा, PQ को ठाउँमा। त्यस्तै साथीहरू यो QR हेर्नुहोस् त, QR भनेको बीदेखि सीसम्मको चौडाइ बी छँदैछ साथीहरू, र यतापट्टिको बाटोको चौडाइ पनि D metre छ, यता पनि D metre छ भने D plus D 2D, यो त B plus D plus D छ, ठिक छ।
यति भइसकेपछि अब अलिकता बुझ्नुहोस्, बराबर एल प्लस 2D, यो के भन्छ साथी? बी प्लस 2D भयो। अब यसलाई गुणन गरौँ साथीहरू, यो एलले बी प्लस 2D लाई एल इन्टु बी भनेको एलबी भयो साथीहरू है। एल र 2D गुणा गर्दा 2LB भयो साथीहरू, प्लस बी र 2D गुणा गर्दा 2BD plus के भन्दा 2D into 2D गुणा गर्दा 2 2 जा 4 D into D भनेको डी स्क्वायर भयो साथीहरू। यो कसको क्षेत्रफल आयो भने PQRS को क्षेत्रफल। हेर्नुहोस् है, PQRS को क्षेत्रफल। त्यसो भए अब ABCD को क्षेत्रफल के हुन्छ त भन्दा ABCD को क्षेत्रफल के होला त? ABCD को भनेको त भित्र साथीहरू जो खाली भाग रहेको छ, ABCD को क्षेत्रफल त लम्बाइ इन्टु चौडाइ, लम्बाइ इन्टु चौडाइ भनेको के होला साथीहरू? L into B, L into B भनेको LB भयो साथीहरू, ठिक छ। त्यसो भए साथीहरू देयरफोर वरिपरि बाहिरी बाटोको क्षेत्रफल, एरिया अफ आउटर पाथ अर्थात् बाहिरी बाटोको क्षेत्रफल साथीहरू ए बराबर के होला त? PQRS को क्षेत्रफलबाट ABCD को क्षेत्रफल घटाउने। PQRS को क्षेत्रफल के छ साथीहरू? PQRS को क्षेत्रफल भनेको के छ हेर्नुहोस् त, PQRS को क्षेत्रफल छ र यो आयताकार चौर वा आयताकार पोखरी जे भन्नुहोस्, आयताकार चौरको वा खेल मैदानको क्षेत्रफल छ साथीहरू। त्यसो भए अब के होला त भन्दाखेरि ल हेर्नुहोस्, ए बराबर के भन्दा PQRS को क्षेत्रफल भनेको LB plus 2LD plus 2BD plus 4D square छ साथीहरू, ठिक छ। यसमा के गर्नु पर्यो? माइनस LB भनेको ABCD को क्षेत्रफल घटाउनु पर्यो साथीहरू। यसमा LB र LB के भयो त? यो नेगेटिभ छ, यो पोजिटिभ, क्यान्सल आउट। बाँकी के रहन्छ भन्दा 2LB plus 2BD plus 4 के छ D square हो साथी, ठिक छ। त्यसो भए के त बराबर 2D common आयो हेर्नुहोस् है, सबैबाट के भयो त 2D common आयो साथीहरू। 2D common आइसकेपछि यहाँ L बच्छ, यतापट्टि B बच्छ साथीहरू, यता के हुन्छ 2 4बाट 2 कमन आयो 2 बच्छ साथीहरू, D स्क्वायरबाट एउटा D common आएपछि एउटा D बच्छ, ठिक छ। हेर्नुहोस् साथीहरू, यही फर्मुला के हो कि होइन? ए बराबर 2D into L plus B plus 2D भनेको बाहिरी बाटोको क्षेत्रफल यो आउँदो रहेछ साथी। यो मैले यसको लजिक भने साथीहरू, त्यही लजिक अनुसार भित्री बाटो हुँदा माइनस 2D हुन्छ, क्रस बाटो हुँदा D into L plus B minus D हुने गर्छ। यो सबैको लजिक भन्दै जाने भने तपाईँलाई लजिक के हो भनेर सोध्दैन साथीहरू है। यो कुरा बुझ्नुहोस्। यदि यसरी बुझ्नु भएको छ भने त्यो जो साथीले फर्मुलै थाहा छैन, यसको क्षेत्रफल कसरी निकाल्ने भन्ने थाहा छ भने त्यसले अन the स्पोटमा आफै चाहिँ निकाल्न सक्छ साथीहरू है। यो फर्मुला रटिराख्नु पर्दैन मात्र भनेको मैले, ठिक छ। त्यसो भए साथीहरू अब हजुरहरू के सम्झिनुहोस् भने बाहिरी बाटोको क्षेत्रफल 2D into L plus B plus 2D, भित्री बाटो हुँदाखेरि सेम रहेछ एउटै साथीहरू, प्लसको ठाउँमा माइनस हुँदो रहेछ भन्ने बुझ्नु होला है। प्लसको ठाउँमा के त माइनस हुँदो रहेछ बुझ्नु होला। क्रस बाटोको सूत्र D into L plus B minus D हुन्छ भन्ने बुझ्नुहोस्, ठिक छ। अब यहाँनिर के छ भने साथीहरू यो भने के रहेछ भन्दाखेरि थोरै ध्यान दिनुहोस्। यतापट्टि के रहेछ भने यतापट्टि के रहेछ साथीहरू, यो हेर्नुहोस् त, यो मैले 2D भने ए बराबर 2D into L plus B plus 2D भने साथीहरू बुझ्नुपर्ने कुरा के रहेछ, एल भनेको आयताकार पोखरी होला, आयताकार चौर, आयताकार खेल मैदान जे पनि हुनसक्छ है त, आयताकार बगैँचा पनि हुनसक्छ साथीहरू। त्यसो भए के होला, आयताकार, ल अहिले चौर भन्यो साथीहरू, आयताकार चौरको के हो त लम्बाइ हो साथीहरू, आयताकार चौरको लम्बाइ हो। बी भनेको के हो त आयताकार चौरको के हो त चौडाइ हो साथीहरू, चौडाइ हो। यो डी भनेको के रहेछ भने बाटोको चौडाइ साथी, के को बाटोको चौडाइ, बाटोको चौडाइ बुझ्नुहोस् है। बाटोको फाँकिलो बाटो कति भनेको वाइडर भनेको है, बाटोको चौडाइ हो साथी। यदि तपाईँले कुनै बुकलाई फलो गरेर राख्नु भएको छ भने यो डीको ठाउँमा कहिलेकाहीँ डब्लु हुन सक्छ साथीहरू, त्यो पनि केही समस्या मान्नु भएन। फर्मुला के होला त 2W into L plus B plus 2W होला साथीहरू, यसलाई समस्या मान्नु भएन। तपाईँले बुझ्नु पर्यो बाटोको चौडाइलाई डब्लुले, डीको ठाउँमा चाहिँ के त डब्लुले जनाएको वा रिप्रेजेन्ट गरेको भनेर बुझ्नु होला साथीहरू। ठिक छ मित्रहरू, के भन्नु छ? अब हामी क्वेसनतिर जाँदैछौँ है त साथी। ओके, अब क्वेसनतिर जाँदैछ ल। यदि बुझ्नु भएको हो भने साथी क्वेसन अब के रहेछ भने हेर्नुहोस् त, अब तपाईँलाई छँदैछ त्यहाँ क्वेसन।
तपाईँलाई सेन्ड गरेकै क्वेसन गरिदिन्छु। हुन त मैले अहिले त्यत्तिकै पनि अन the spot बनाउँथेँ, त्यो बनाएर फाइदा भयो तपाईँलाई दिएकै क्वेसन साथीहरू। ओके, क्वेसन नम्बर 15 हेर्नुहोस् साथीहरू। क्वेसन नम्बर 12, 13 को चाहिँ त्यसपछि गर्ने, किनकि त्यो क्वेसन चाहिँ अहिले तपाईँहरू बुझ्न सक्नुहुन्न, बुझ्नुभयो त। त्यो भएर साथीहरू के हेर्नुहोस् त, क्वेसन नम्बर 16 हेर्नुहोस् त, क्वेसन नम्बर 15 को क्वेसन नम्बर 16 को हेर्नुहोस् साथीहरू। क्वेसन नम्बर 15 के छ त? 15 छ साथी। 120 मिटर लामो भन्छ, आयताकार चौर भन्छ। त्यसो भए साथीहरू हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, आयताकार चौरको लम्बाइ छ, आयताकार चौरको लम्बाइ एल बराबर कति दिएको छ? 120 मिटर, ठिक छ, यति छ। त्यसपछि साथीहरू 70 मिटर चौडा भएको भन्छ है, भनेको आयताकार चौरको के साथीहरू? चौडाइ हुनुहोस्, जसलाई हामी बीले गर्ने गर्छौँ, बराबर के छ साथीहरू? 70 मिटर छ। बाटोको चाहिँ साथीहरू बाटोको चौडाइ हुन्छ, जसलाई हामी डीले रिप्रेजेन्ट गर्छौँ। बाटोको चौडाइ के रहेछ त? बाटोको चौडाइ कति छ? 2 मिटर भन्छ। त्यसो भए कुन बाटो छ? बाहिरी बाटो भनेको छ, बाहिरपट्टि चारैतिर बाटो भनेको छ। त्यसमा के बाहिरी बाहिरी बाटोको क्षेत्रफल ए बराबर भन्नुहोस् ठिक छ। बाहिरी बाटोको क्षेत्रफल ए बराबर के लेख्नु पर्ला? हामीलाई थाहा छ, के थाहा छ साथीहरू? बाहिरी बाटोको क्षेत्रफल ए बराबर 2D into L plus B plus 2D भनेर फर्मुला थाहा हुनु जरुरी छ है। यति भएपछि साथीहरू अब यसको भेल्यु राख्दै जानुहोस्। हेर्नुहोस् त, 2 इन्टु डीको ठाउँमा 2 साथीहरू, एलको ठाउँमा 120 प्लस बीको ठाउँमा चाहिँ 70 साथीहरू, प्लस 2D भनेको 2 इन्टु 2 भयो। ठिक छ मित्रहरू? हेर्नुहोस् त, यो बाहिर 4 भयो, 120 120मा चाहिँ तपाईँको चाहिँ 70 जोडी साथीहरू, 190 190मा 2 दुना 4 जोड्नुहोस्, 100 कति भयो? 194 भयो, बराबर कति भयो साथीहरू? 4 चौको 16, 16को 6 क्यारी 1 है, त्यसपछि 9 चौको 36, 37को 7 क्यारी 3 भयो साथीहरू, 4 एका 4, 4 3 7, के भन्दा अब के बुझ्नु पऱ्यो साथीहरू भने 776 सिएम छ, सिएम स्क्वायर बाटो हो। अब त्यसो भए के छ? मिटर छ त, मिटर स्क्वायर भयो है। भयो, क्लियर छ? यति क्लियर? केही समस्या छ? आरसी नेपालीले पठाउनु भएको क्वेसन चाहिँ मैले गरिदिनेछु, चिन्ता गर्नु पर्दैन है। त्यो तपाईँले पठाएको 20 मिटर इन्टु 14 मिटरको आयताकार बगैँचाको छेउको दुवै छेउबाट बिचमा चाहिँ 2 मिटर फराकिलो बाटाहरू बनाएको छन्। बाटोको क्षेत्रफल, बाटो बाहेक बगैँचाको क्षेत्रफल भन्नुभएको छ, एकदमै ठिक छ। यो इक्जाममा यस्तो क्वेसन आएको पनि छ, मैले गरिदिन्छु है। तपाईँले अहिले चाहिँ यदि गर्न चाहनुहुन्छ भने D into L plus B minus D, D into L plus B minus D formula लगाएर पनि तपाईँले गर्न सक्नुहुन्छ। ठिक छ। अब के हो साथीहरू? अर्थ भन्ने, अर्थ उक्त बाटोको क्षेत्रफल 776 मिटर स्क्वायर रहेछ। मिटर स्क्वायर भनेको वर्ग मिटर स्क्वायर है। ठिक छ। ल केही भन्नुहुन्छ साथीहरू? अहिले लेखेको फर्मुलामा एक्ज्याक्टली ठिक छ कि छैन? केही समस्या छ? छ त्यस्तो? ल साथी, अब क्वेसन नम्बर 19 हेर्नुहोस् त। अहिले भर्खरै एकजना साथीले बिचमा काटिएका छन् भनेको क्रस बाटोको क्षेत्रफल हो है। त्यो क्रस बाटोको क्षेत्रफल चाहिँ तपाईँले क्वेसन नम्बर 19 गर्नुहोस्। कति साथीहरू? Question number 19। अहिले भर्खरै एकजना भाइले सोध्नु भएको क्वेसन सेम 19मा हुन्छ साथीहरू, हेर्नुहोस् है। लम्बाइ 84 मिटर र चौडाइ चाहिँ 72 मिटर भएको आयताकार खेतमा 3 मिटर फराकिला दुईवटा बाटाहरू एक आपसमा काटेर गएका छन् भन्छ है। भनेको 84 मिटर लम्बाइ छ, आयताकार भन्छ, ठिक छ। आयताकार खेत भनेको छ। ल हेर्नुहोस् यहाँ भन्नुहोस्, यहाँ आयताकार खेतको लम्बाइ साथीहरू, आयताकार खेतको लम्बाइ एल बराबर छ 84 मिटर छ, ठिक छ। लम्बाइ 84 मिटर छ। त्यसो भए चौडाइ कति साथीहरू? आयताकार खेतको चौडाइ छ जसलाई बी 72 मिटर छ। तपाईँको दुईवटा बाटाहरू एक आपसमा काटिएका छन् भन्छ नि, त्यसो भए बाटोको चौडाइ छ, बाटोको चौडाइ यसलाई डीले जनाउने गर्छ साथीले, भन्छ 3 मिटर छ है। ल अहिले एकजना साथीले को त भने आरसी नेपालीले पनि त्यही तरिकाले पठाउनु भएको छ नि। आरसी नेपालीको क्वेसन कस्तो छ भने 20 मिटर इन्टु 14 मिटर है, 20 मिटर इन्टु 14 मिटरको आयताकार बगैँचामा 2 मिटर फराकिलो बाटो भनेको छ है। त्यसो भए हेर्नुहोस् त आरसी नेपालजी, तपाईँको हेर्नुहोस् त एल बराबर 20 मिटर लेख्नु होला, बी बराबर 14 मिटर लेख्नु होला, बाटोको चौडाइ डी बराबर 2 मिटर लेख्नु होला। बिचमा काटिएका छन् भन्छ, बिचमा काटिएका छन् भनेपछि त क्रस बाटोको क्षेत्रफल ए बराबर के होला त? D into L plus B minus D भनेर तपाईँले के गर्ने? पहिला बाटोको क्षेत्रफल निकाल्ने आरसीजी, त्यसपछि टोटल, यो टोटल भनेको चाहिँ पुरै बगैँचा अथवा आयताकार खेतमा चाहिँ के भनिएको छ त्यसको क्षेत्रफलबाट बाटोको क्षेत्रफल घटाउँदा बाटो बाहेकको क्षेत्रफल आउँछ है तपाईँको। ल सर, त्यसो भए के गर्नुहोस् भने हामी यो क्वेसनलाई गर्छौँ। ल ल सर, अब के त क्रस बाटो छ, यसलाई के भन्नुहुन्छ? क्रस बाटो है। ल सर, देयरफोर क्रस बाटोको क्षेत्रफल, क्रस बाटोको क्षेत्रफल ए बराबर 1 हुनु होला। त्यसो भए के गर्नुहोस् त, हामीलाई थाहा छ, के थाहा छ साथीहरू? ए बराबर D into L plus B minus D साथीहरू। डी भनेको 3, एल भनेको 84 प्लस 72 माइनस कति भयो त? 3 भयो। अब कति होला त? ल हेर्नुहोस् त, 3 यो जोड्नुहोस् त, 84मा 84 र 72 जोड्नुहोस्, 3 घटाउनुहोस् साथी, कति भयो त? 7 14, 140, 150, 153, 153 भयो साथी, 153 भयो होला। हेर्नुहोस् है, 84 र 72 जोड्नुहोस् पहिला, यो 6 भयो, यो कति भयो साथीहरू? 156 भयो। त्यसपछि यसमा गर्दा 3 घटाउनु र 153, ठिक छ, बराबर कति भयो त? 3 3 जा 9, 5 3 जा 15 5 क्यारी 1, 3 1 जा 3 एकै 4 छ। यति के भयो त? मिटर छ त, मिटर स्क्वायर भयो होइन। अब के भन्नुहोस् त? अत भन्नुहोस् साथीहरू, अत क्रस बाटोको जम्मा क्षेत्रफल, क्योंकि दुईटा बाटो हुन्छ नि, त्यही भएर जम्मा लेखेको मैले साथीहरू, क्षेत्रफल 459 45 459 मिटर स्क्वायर रहेछ, अर्थात् हुन्छ भन्नुहोस्। ल साथी, एनी कन्फ्युजन या केही कन्फ्युजन छ यसरी क्वेसनलाई? ठिक छ साथीहरू, ओके।
ओके कमलजी धन्यवाद है। 459 मिटर स्क्वायर भनेर सिकेको भएको छ, एकदमै सही छ। केही भन्नु छ मित्रहरू? त्यस्तो नबुझेको केही समस्या प्रब्लम छ भने भन्नुहोस् है, भन्नुहोस्। अब यसै बेला थोरै मोडिफाई गर्छु साथीहरू, हेर्नुहोस् त कस्तो मोडिफाई भने इक्जाममा यति मात्र गर्दाखेरि 5 मार्क्सको क्वेसन पुग्दैन साथीहरू। कस्तो दिएको छ भने एकपल्ट सेम यही टाइपको, तर के सोधिएको छ, बाटोको क्षेत्रफल नसोधी बाटो बाहेकको क्षेत्रफल भनेर सोधिएको छ साथी। अब बाटो बाहेकको क्षेत्रफल के गर्ने त भन्दा यो बाटोको क्षेत्रफल पुरै आयताकार जग्गा होला, आयताकार खेत अथवा आयताकार पोखरी, आयताकार खेल मैदान भनेको छ भने ल अहिलेको केसमा चाहिँ आयताकार खेत छ। आयताकार खेतको क्षेत्रफल के त? आयताकार खेतको क्षेत्रफल A1 बराबर L into B। मैले रफली बताएँ साथी, एल बनाएको छ त 84 इन्टु बी भनेको 72। त्यो दुईटैलाई कुरा गरेँ साथी, यसको क्षेत्रफल निकाल्नु हुनेछ। त यो क्षेत्रफलबाट बाटोको क्षेत्रफल घटाएपछि बाटो बाहेकको क्षेत्रफल आउँछ। के आउनेछ? बाटो बाहेकको क्षेत्रफल, राइट? ल ठिक छ, क्लियर छ है। ओके, यसो भइसक्यो। अब ध्यान दिएर जानुहोस्। अब चाहिँ यो भइसकेपछि अब खर्चसहित भएको साथी क्वेसन चाहिँ क्वेसन नम्बर 20 हेर्नु साथी। क्वेसन नम्बर 20 भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन, यो फर्मेटको क्वेसन बुझ्न जरुरी छ। लम्बाइ 44 मिटर र चौडाइ 32 मिटर भएको आयताकार बगैँचा भन्छ साथीहरू है, आयताकार बगैँचा भन्छ। मैले अहिले रफली देखेँ क्वेसन मैले हेरेँ, एल बराबर तपाईँको 44, बी बराबर तपाईँको कति 32, बाटोको चौडाइ डी बराबर 2.5, यसमा 80वटा इँटा लाग्छ भन्छ। यसमा एउटा इँटाको मूल्य कति छ 20 पर्छ भने टी बराबर 1 भनेको छ। ल मैले क्वेसनको चाहिँ साथीहरू यो सारांश लेखेको है। ल क्वेसन कसरी लेख्ने, क्वेसन तपाईँसँग पनि छ, चिन्ता गर्नुपर्ने छ है।
सर, हजुरले पठाउनु भएको क्वेसन पिडिएफमा पठाइदिनु न, क्लियर देखाएको छैन।
ल मैले पछि सेन्ड गरिदिन्छु, अब अहिले क्लासमा भइसक्यो, मैले पछि पठाइदिन्छु है। ल अन्त क्वेसन नम्बर 20 भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन, प्रायः जस्तो सोध्ने टाइपको क्वेसन यो हो। यो कुरा ध्यान दिनुहोस्। कहिले के हुन्छ भने साथी खरिदारमा नपत्याउने क्वेसन सोधिन्छ है, कहिलेकाहीँ एकदम सिम्पल पनि सोध्छ। तपाईँलाई म यति ग्यारेन्टी दिन सक्छु, मैले भनेको क्वेसनको प्याटर्न अनुसार जानुहोस्। क्वेसन आएछ भने मैले नम्बर दिनेछु, कल गर्ने भनेको मैले पढाएको 2 को 2 3 को 3 आउँछ भनेको मैले पढाएको फर्मेट र मैले पढाएको प्याटर्न बाहेक एक्स्ट्रा कुरो आएछ भने साथी यो तपाईँको मेन्सुरेसनको कुरो मात्र छोडिदिनुहोस्, अल सब्जेक्ट है साथी बुझ्नुभयो होला। तपाईँको म्याथमेटिक्स सम्बन्धी कुनै पनि टपिकको कुरा गर्दाखेरि फिक्स ग्यारेन्टी कुरा हो। क्वेसन नम्बर 20मा के दिएको छ भने तपाईँलाई आयताकार के भनिएको छ साथी पहिला ध्यान दिनु त, तपाईँलाई भाषामा ल्याइदिनु बगैँचा भन्नु। ल हेर्नुहोस् यहाँ भन्नुहोस् है, यहाँ आयताकार बगैँचा, आयताकार बगैँचा साथी भाषा लेख्न अल्छी गर्ने होइन, भाषा यदि लेख्नु भएन भने मार्क्स मिल्दैन साथीहरू, यो कुरो बुझ्नुहोस् है। आयताकार बगैँचाको लम्बाइ, आयताकार बगैँचाको लम्बाइ जसलाई एल भनौँ साथीहरू, एल बराबर 44 मिटर छ। क्वेसन मैले विभिन्न फर्मेटको बनाएको छ, तपाईँले हेरिसक्नु भएको छ। यदि हजुरहरूले यी क्वेसन चाहिँ राम्रोसँग सोल्युसन गर्न सक्नुभयो भने इनफ हुन्छ, पुग्छ। क्षेत्रमितिका लागि अझै क्वेसन चाहियो भने योभन्दा एडभान्स चाहियो भने मैले सेन्ड गरिदिउँला साथीहरू, तर यो फर्मेट अनुसार जानुहोस् है। आयताकार बगैँचाको लम्बाइ त्यसो भए कतिपय साथीहरूले के गर्छौँ, आयताकार बगैँचाको चौडाइ भनेर लेख्छौँ मित्रहरू, हेर्नुहोस् त यसरी लेख्नु भएको छ भने मार्क्स कम दिन्छ, ख्याल गर्नुहोस्। यसको मतलब लोकसेवा आयोगमा अल्छी गर्न नै मिल्दैन साथी है, के गर्न मिल्दैन, अल्छी गर्न पनि मिल्दैन। के पुरै भाषा लेख्नुपर्छ। आयताकार बगैँचाको चौडाइ जसलाई हामी बीले रिप्रेजेन्ट गर्छौँ, चौडाइ बी बराबर कति छ साथीहरू? 32 मिटर छ। क्वेसनमा दिएको कुरा जे जे छ त्यो सबै तपाईँले पहिला लेख्न सक्नुभयो भने 25% सोलुसनको आइडिया आफै भन्छ, चिन्ता गर्नु पर्दैन। अब के साथीहरू, बाटोको हेर्नुहोस् त, बाटोको चौडाइ, त बाटोको चौडाइले हामी अघिदेखि डीले रिप्रेजेन्ट गर्दै आएका छौँ साथीहरू, डी बराबर त 2.5 मिटर, ठिक छ? क्लियर? केही कन्फ्युजन छ? यो प्रति वर्ग मिटरमा 80वटा इँटा लाग्छन्, खर्च 20 रुपियाँ लाग्छ, त्यो कुरा छोडिदिनुहोस् है। सबैभन्दा पहिला बाहिरी बाटो भनेको छ, बाहिरी बाटोको क्षेत्रफल पत्ता लगाउनु सक्छ। बाहिरी बाटो यति हो, एकछिन हेर्नुहोस् है, हो बगैँचाको बाहिरतिर साह्रै बाहिरी बाटो, त्यसो भने त हेर्नुहोस् त, के साथीहरू, बाहिरी बाटो, यहाँ बाहिरी बाटोको क्षेत्रफल, बाहिरी बाटोको क्षेत्रफल भन्नु साथीहरू, ए बराबर वाट भन्ने हामीलाई थाहा छैन, वाट भन्ने साथी। त्यसो भए कति लेखौँ त हामीलाई?
बाटोको चौडाइ डी हुन्छ सर।
हजुर, बाटोको चौडाइलाई डीले रिप्रेजेन्ट गर्ने, कुनै कुनै बुकहरूमा यदि डब्लुले जनाएको छ भने पनि कन्फ्युजन हुनु भएन है। बाटोको चौडाइलाई डीले रिप्रेजेन्ट गर्ने गरिन्छ। तपाईँले डीले नै रिप्रेजेन्ट गर्नुहोस् म भन्दिनँ, तपाईँले बाटोको चौडाइलाई एले वा बाटोको चौडाइलाई एक्सले रिप्रेजेन्ट गर्दा पनि फरक परेन, तर त्यही अनुसार फर्मुला एप्लाई गर्न जान्नुपर्छ है। त्यो हामीलाई थाहा छ, के थाहा छ साथीहरू? बाहिरी बाटोको क्षेत्रफल 2d into L plus B plus 2d भनेर पहिला बुझ्नु पर्यो। यो बाहिरी बाटोको क्षेत्रफल पहिला फाइन्ड आउट गर्नुहोस् त, 2 इन्टु 2.5 भयो साथीहरू, डीको ठाउँमा, एलको ठाउँमा 40 छ, बीको ठाउँमा सरी एलको ठाउँमा 44 रहेछ है, एलको ठाउँमा कति छ? 44 छ साथीहरू, बीको ठाउँमा तपाईँको 32 छ, प्लस 2 इन्टु डीको ठाउँमा 2.5 छ, ठिक छ। त्यसो भए हेर्नुहोस् त, 2.5 इन्टु 2 भनेको 5 हुन्छ, कति हुन्छ? तपाईँले क्यालकुलेट गर्नु पनि पाइन्छ साथीहरू, अर्थात् 25 दुना 50 हुन्छ, 5.0 0 चाहिँ हुन्छ, 5 हुन्छ साथीहरू। अब कति भयो त यो हेर्नुहोस् त, त्यसो भए यो 44 प्लस 32 भनेको कति भयो साथीहरू? 40 र 30 भनेको 70, यो 76 भयो, 76मा तपाईँको चाहिँ 5 भनेको 81 हुन्छ, भयो भएन? 81 भयो, बराबर 5 1 जा 5, 8 5 40 भनेको 405 वर्ग मिटर भनेको पर मिटर स्क्वायर भयो साथीहरू। त्यो बाटोको क्षेत्रफल के आयो त? बाहिरी बाटोको क्षेत्रफल कति आयो त भन्नुहुन्छ भने साथीहरू, बाहिरी बाटोको क्षेत्रफल के हो त? बाहिरी बाटोको क्षेत्रफल भनेको तपाईँको 405 वर्ग मिटर आयो। अब हजुरहरू के बुझ्नुहोस् भने त्यो पुरै बाटोको क्षेत्रफल 405 वर्ग मिटर छ। एक वर्ग मिटर बराबर क्षेत्रफल ढाक्नका लागि 80वटा इँटा चाहिन्छ भन्छ। त्यसो भए साथीहरू हेर्नुहोस् त, यहाँनिर कसरी लेख्ने त? ल अब साथीहरू 1 मिटर स्क्वायर भनेको वर्ग मिटर है, वर्ग मिटर मात्रै लेख्दा नि भयो अथवा 1 एम स्क्वायर लेख्दा नि एउटै कुरा हो। एक भनेको प्रति वर्ग मिटरमा लाग्ने साथीहरू, प्रति वर्ग मिटरमा लाग्ने इँटाको सङ्ख्या, प्रति वर्ग मिटरमा लाग्ने इँटाको सङ्ख्या कति त साथीहरू? इँटाको सङ्ख्या भनेको 80वटा भनेको 1 मिटर लम्बाइ र 1 मिटर चौडाइ भएको क्षेत्रफल कभर हुनका लागि, ढाकिनका लागि 80वटा इँटा चाहिन्छन् भने जम्मा क्षेत्रफल कति छ? 405। 405 वर्ग मिटर कभर गर्नका लागि त साथी कति गर्नु पर्छ? गुणन गर्नु पर्ला, हो कि होइन? के गर्नु पर्ला? गुणन गर्नु पर्ला साथीहरू। ल हेर्नु जानुहोस्, त्यसमा के भयो भने साथीहरू, 1 वर्ग मिटर भनेको प्रति वर्ग मिटरमा लाग्ने इँटाको सङ्ख्या भने जम्मा देयरफोर जम्मा इँटाको सङ्ख्या, जम्मा इँटाको सङ्ख्या, जम्मा इँटाको सङ्ख्या यदि सक्नु भएछ भने यहाँ लेखिदिनुहोस्। के लेख्नु साथीहरू? यहाँ लेख्नुहोस् है, सङ्ख्या इँटाको सङ्ख्या, सङ्ख्या बराबर एन बराबर कति भयो साथीहरू? 80 इन्टु 405 रहेछ है, बराबर कति भयो साथीहरू? 32,400 इँटाहरू लाग्ने, ठिक छ। कतिवटा? 32,400 इँटा। क्यान्सल गर्नुहोस् त, 0 हुन्छ, 8 45को 0, ल ठिक छ है। 405 8 मात्रै कुरा गर्नुहोस्, 8 5 40 शून्य क्यारी 4 4 1 4 4 त्यसमा 8 चौको 32 साथीहरू, त्यसको एउटा जिरो ठिक छ, 32,400 भयो। कति भयो त? 32,400। 32,400 के लाग्ने रहेछ? इँटा लाग्ने भयो। अब हजुरहरू के बुझ्नुहोस् कि जम्मा त्यो 405 वर्ग मिटर क्षेत्र भएको बाटोलाई पुरै कभर गर्न वा ढाकिन 32,400 इँटा लाग्छन् भने प्रति इँटाको मूल्य कति साथीहरू? प्रति इँटा भनेको एउटा इँटाको मूल्य, प्रति इँटाको कस्टिङ, कस्टिङ भनेको साथीहरू खरिद मूल्य कति छ त साथीहरू? प्रति इँटाको मूल्य यसलाई सक्नुहुन्छ भने साथीहरू सीले रिप्रेजेन्ट गरिन्छ। यदि सी भन्ने कुरा आइडिया भएन भने इँटाको मूल्य बराबर मात्र लेख्नु है, बराबर कति भयो त? रु 20 भयो। त 20 रुपियाँको एउटा इँटा पर्छ भने देयरफोर जम्मा खर्च साथीहरू, जसलाई हामी टिसी पनि भन्छौँ, टोटल कस्ट, अर्थात् टी भनेको टोटल कस्ट साथीहरू, टी बराबर के होला? जम्मा इँटाको सङ्ख्या इन्टु प्रति वर्ग के अरे प्रति इँटाको मूल्य साथीहरू। एउटा इँटाको 20 रुपियाँ पर्छ भने जम्मा इँटा भनेको 32,400 भएको कुरा गर्नु परेन साथीहरू। त्यसो भए बराबर कति भयो त? 32,400 इन्टु 20 भयो साथीहरू, बराबर रु लेख्नुहोस्, रु कति भयो त? तिनवटा जिरो त्यत्तिकै भइहाल्यो। त्यसो भए गर्नु त 4 दुना 8, 2 दुना 4, 3 दुना 6 साथीहरू, 6,48,000। कति भयो त? 6,48,000। अब अन्तिममा कन्क्लुजन लेख्ने, के लेख्ने साथीहरू? देयरफोर भन्नुहोस् वा अत भनेर लेख्नुहोस्। अत सो बाटोमा जम्मा के साथीहरू इँटा बिछाउँदा भन्नुहोस्, सो बाटोमा अब पुरै लेख्दाखेरि त प्रति वर्गमिटर रु 20 दरलाई इँटा राख्दा जम्मा खर्च 6,48,000 लाग्छ भन्दाखेरि पुग्छ। त्यति पुरै लेन्दी हुन सक्नु भएन भने अघि के भने अत सो बाटो अथवा उक्त बाटोमा लाग्ने जम्मा इँटा खर्च रु 6,48,000 रहेछ भनेर लेखिदिनुहोस् साथी, ठिक छ। यति भएपछि अनि त बल्ल 5 मार्क्स पाइन्छ। अत उक्त बाटोमा लाग्ने जम्मा इँटा खर्च रु 6,48,000 रहेछ भन्नु छ। धेरै लेन्दी लेख्नु भएन भने यति चाहिँ लेख्नै पर्छ है। ठिक छ साथीहरू, बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् तपाईँ। एकदम मजाले बुझिएको भन्नुभएको छ। ल ठिक छ साथीहरू, साथीहरू एकदिन सुन्नुहोस् है। त्यसो भए हामी आजै सम्पूर्ण क्वेसनहरू पढेर सम्भव पनि हुँदैन। यसरी पढेको चाहिँ माइन्डलाई प्रेसर गरेर पढेको चाहिँ बुझिन साथीहरू। म त तपाईँलाई के भन्छु भने फर्मुला आफ्नो ठाउँमा छ, फर्मुला भनेको पछिको पाठ हो। लजिक राम्रोसँग बुझिदियो भने साथीहरू म्याथको लागि कुनै समस्या छैन। र म्याथमा 30 मार्क्समा तपाईँले 30 नै ल्याउने कोसिस गर्ने, 30 नै ल्याउनु जरुरी हुन्छ साथीहरू, किनभने अरू रिटर्न पेपरमा चाहिँ एभरेजमा लगभग धेरै मार्क्सको डिफरेन्स हुँदैन। सबै सरले लेखाएको नोट सबैले रटेको हुन्छ, सबैले पढेको हुन्छ। तर जसले अन्तिममा चाहिँ म्याथ जसले राम्रो गर्छ म्याथले भनेको डिसिजन गर्छ है साथीहरू। यो कुरो ख्याल गर्नुहोस्। बाँकी भोलि पढ्नेछौँ भन्दै सपोर्ट साथीलाई धेरै धन्यवाद। Thanks for today. ल साथी, बाँकी भोलि है। हस्।